देव संचार मिडियामा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरूबाट।
नयाँ सांसदहरूको शपथ ग्रहण। भर्खरै सम्पन्न आम निर्वाचन मार्च 5बाट निर्वाचित प्रतिनिधि सभाका सदस्यहरूले आज दिउँसो 2 बजे पद तथा गोपनीयताको शपथ लिएका छन्। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सांसदहरूलाई शपथ गराउनु भएको हो। यसपटक 47 जना सांसदले मातृभाषामा शपथ लिएका छन्। बालेन शाह प्रधानमन्त्री बन्ने निश्चित। निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 182 सिट सहित सबैभन्दा ठूलो दल बनेपछि र्यापरबाट राजनीतिमा होमिएका बालेन शाह नयाँ प्रधानमन्त्रीको रूपमा एक दिनपछि शपथ लिँदै हुनुहुन्छ। आज रासपाले संसदीय दलको नेता चयन गर्ने बैठक समेत डाकेको छ। जेएनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक। गत भदौमा भएको भ्रष्टाचार विरोधी आन्दोलन जेएनजी प्रोटेस्टको छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोगको 907 पेज लामो प्रतिवेदन सरकारले सार्वजनिक गर्ने निर्णय गरेको छ। उक्त प्रतिवेदनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन रमेश लेखक र प्रहरी प्रमुखलाई लापरवाही गरेका ठहर गर्दै कारवाहीको सिफारिस गरेको छ। सुनचाँदीको मूल्य गिरावट। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 2900 रुपियाँले घटेर प्रति तोला 2,85,600 रुपियाँ कायम भएको छ। चाँदी पनि तोलामा 100 रुपियाँ घटेर 4820 रुपियाँमा झरेको छ। दार्चुलामा 4 रेक्टर स्केलको भूकम्प। आज बिहान 8 बजेर 32 मिनेटमा सुदूरपश्चिमको दार्चुला मुराई क्षेत्र केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको छ। यसले धक्का छिमेकी जिल्ला बैतडी र बझाङमा पनि महसुस गरिएको थियो, तर हालसम्म क्षति कुनै विवरण आएको छैन। अन्य महत्त्वपूर्ण घटनाहरू। सेतो मच्छिन्द्रनाथ रथयात्रा। काठमाडौँमा आजदेखि ऐतिहासिक सेतो मच्छिन्द्रनाथको रथयात्रा विधिवत रूपमा सुरु भएको छ। यो जात्रा चैत शुक्ल अष्टमीदेखि 3 दिनसम्म मनाइन्छ।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।